अत्यन्त खुसी लागेको छ कि हामीले पार्टी एकताको कामलाई ढिलो नगरी फटाफट चाहिँ गर्दै आएका छौँ। यो सजिलो काम चाहिँ होइन। हामीले देख्न सक्छौँ कतिपय पार्टीहरूले एक डेढ वर्ष बित्दा पनि आजसम्म समायोजन गर्न सकेका छैन। आफ्ना व्यक्तिगत स्वार्थ वा पार्टीगत स्वार्थ, अनेकौँ स्वार्थले गर्दा कहीँ इन्चार्ज सह इन्चार्ज मात्रै घोषणा हुने, कहीँ कमिटी नै नहुने, सब जिम्मेवार विहीन हुने, यस्तो अवस्था हामीले अरू पार्टीमा देखिरहेका छौँ। तर हामीले प्रदेश स्तरसम्मको चाहिँ समायोजन कार्यक्रम 2 महिनाभित्रै लगभग सक्यौँ र अहिले भातृ सङ्गठन पनि करिब करिब समायोजनका कामहरू सकिएको अवस्था छ र अब हामी जिल्ला तहमा समायोजनका कामहरू गर्दैछौँ। मलाई के लागिरहेको छ भने यो एउटा हाम्रो पवित्र भावनालाई, जनताको चाहनालाई कार्यकर्ताहरूले अत्यन्त गौरवका साथ यसलाई अङ्गीकार गरेको छ, जसको कारणले गर्दाखेरि अरू पार्टीको तुलनामा हामीले यो समायोजनका कामलाई सहज रूपमा अगाडि बढाइरहेका छौँ। र अहिले यो समायोजन पश्चात जुन समिति बन्छ त्यो समितिले वास्तवमा यो काभ्रे जिल्लालाई यो हाम्रो विचार समुन्नत सङ्घीय समाजवाद त्यसको एउटा किल्लाको रूपमा स्थापित गर्न सकोस्। हामीले एउटा नयाँ ढङ्गको पार्टीको नारा अगाडि सार्यौँ। नयाँ ढङ्गको पार्टी कसरी बनाउने त मुख्य कुरा यो हो। अब पुराना पार्टीहरू जो धेरै लामो समयदेखि लगभग 7 दशक अगाडिदेखि कार्यरत छन्, ती पार्टीहरूले नेपालको राजनीतिक समस्या, आर्थिक समस्या, सामाजिक समस्याहरू हल गर्न सकेको भए हाम्रो पार्टीको आवश्यकता हुने थिएन। तर 7 दशकमा पनि यहाँका वर्गीय समस्या, जातीय समस्या, क्षेत्रीय समस्या, लैङ्गिक समस्या, कुनै पनि समस्याहरूलाई हल गर्न सकेन। त्यसकै कारणले गर्दाखेरि हामीले एउटा नयाँ राजनीतिक शक्तिको, एउटा नयाँ विकल्पको आवश्यकता ठान्यौँ र त्यसलाई साकार गर्न पछिल्लो समय नयाँ शक्ति पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम नेपाल एकीकृत गरेर समाजवादी पार्टी नेपाल बनाएका छौँ। अब पार्टी बनाउनु नै सबै कुरा होइन। पार्टी धेरैले बनाएका छन्। रत्नपार्कमा चाहिँ नाङ्गो पसल थापे जस्तो नेपालमा धेरै पार्टीहरू छन्, सयौँ पार्टीहरू दर्ता भएका छन्, तर ती सबै पार्टीले जनताको बिचमा गएर काम गर्न सक्ने हैसियत राख्दैन। त्यो हैसियत राख्ने थोरै पार्टीहरूमध्ये तेस्रो राजनीतिक शक्तिको रूपमा अहिले हामी छौँ। त्यसैले हामीले यो पार्टीलाई अगाडि बढाइरहँदाखेरि अब कसरी बढाउने त? काङ्ग्रेसले अगाडि बढाएको जस्तो गरी गर्ने, नेकपाले अगाडि बढाएको जस्तो गरी गर्ने हो भने हामीले नयाँ शक्ति निर्माण गऱ्यौँ, राजनीतिक विकल्प निर्माण गऱ्यौँ भन्ने कुराको औचित्यता हुँदैन। त्यसैले नयाँ राजनीतिक विकल्प हो भने विचारमा पनि नयाँ, सङ्गठनमा पनि नयाँ र कार्यशैलीमा पनि नयाँ, तिनटै पक्षमा नयाँ हुनुपर्छ। विचारमा हामीले के नयाँ गर्ने भनेर हेर्दा नेपालमा 7 दशक अगाडिदेखि समाजवादी विचारको प्रवेश भयो। राणा शासनको अन्त्य सँगसँगै नै नेपालमा दुई धारको राजनीतिको जन्म भयो। एउटाको प्रतिनिधित्व नेपाली कङ्ग्रेसले गर्यो र अर्कोको प्रतिनिधित्व नेपाल कम्युनिस्ट पार्टीले गर्यो। आजसम्म पनि तपाईँले के देख्न सक्नुहुन्छ भने ती शक्तिहरूले आफ्नो प्रभाव र आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेका छन् र त्यो ठाउँलाई सेटबाट धेरै शक्तिहरूले हामी लिन्छौँ भनेर आए पनि त्यो सकेन। के हामी सक्छौँ त? प्रश्न यो हो। म के भन्न चाहन्छु भने यदि हामीले पनि कङ्ग्रेसकै जस्तो पार्टी बनाउने, कम्युनिस्टको जस्तै पार्टी बनाउने हो भने हामीले पनि सक्दैनौँ। किन भन्दा नेपाली काङ्ग्रेसको ब्रान्ड आज प्रयोग गर्ने हो, त्यही विचार, त्यही सिद्धान्त, त्यही नीति लिने हो भने नयाँ राजनीतिक शक्तिको आवश्यकतै पर्दैन होइन।
ठ्याक्कै मयुर मयुर हल नजिक। होइन, मयुर हल
2003 सालमा गठन भएर आजसम्म उसले काम गरिरहेको छ, उसको सैद्धान्तिक मान्यता छ लोकतान्त्रिक समाजवाद।
सँगै कि मयुर हलसँगै भेन्यू।
अनि अब त्यस्तै खालको चाहिँ समाजवादको कुरा गर्ने हो भने त्यत्रो लामो इतिहास भएको पार्टी छँदाछँदै तपाईँहरू चाहिँ किन समर्थन गर्ने भन्ने प्रश्न उठ्छ। त्यसरी नै समाजवाद र साम्यवादको नारा दिएर विभिन्न कम्युनिस्ट पार्टीहरू आए र ती सबै पार्टीहरू अहिले पनि विभिन्न रूपमा क्रियाशील छन् र त्यसभित्र पनि अहिले पनि दुई धार छ। एउटा डबल नेकपाको रूपमा छ र अर्को नेकपा भनेर फेरि पनि जनयुद्धको अभ्यास गर्छौँ, एकीकृत जनक्रान्ति गर्छौँ भनेर अर्को धार पनि प्यारलली अगाडि बढिरहेको अवस्था छ। यस हिसाबले भन्ने हो भने कम्युनिस्ट पार्टीले जुन धार बोक्यो समाजवाद र साम्यवाद भनेर, अब त्यही धारको राजनीतिलाई पक्रने हो भने नयाँ राजनीतिक विकल्प निर्माण हुँदैन। त्यसैले हामीले वैचारिक क्षेत्रमा पनि नयाँ अभ्यास गर्नुपर्छ। संसारमा समाजवादका धेरै मोडालिटीहरू छन्, धेरै मोडालिटीहरूमध्ये पनि हामीले के चाहिँ नयाँ भन्दा यस्तो एउटा समाजवादी व्यवस्था, यस्तो एउटा समाजवाद जुन कुरा नेपालको वस्तुगत स्थितिमा आजको 21औं शताब्दीको ज्ञान र विज्ञानलाई प्रयोग गरिएको, संसारभरिकै अनुभवहरूबाट समृद्ध
ए यतै खिचिदिनु।
र नेपाली विशेषतायुक्त समाजवाद हामीले त्यो चाहेका छौँ। त्यो नेपाली विशेषतायुक्त समाजवाद के हो त भन्दाखेरि समुन्नत सङ्घीय समाजवाद भन्यो। अब समुन्नत सङ्घीय समाजवादले सङ्घीयता, सुशासन र समृद्धि सहितको समाजवाद, अर्थात् समुन्नत सङ्घीय समाजवाद भनेको के हो भनेर चाहिँ तपाईँलाई प्रश्न गर्नुभयो भने हामीले स्पष्टका साथ भन्न सक्छौँ, सङ्घीयता, सुशासन, समृद्धि सहितको समाजवादी व्यवस्था। मूलत यो परिभाषालाई लिएर हामी अगाडि आएका छौँ र यसमा हामीले के भनेका छौँ, तपाईँहरूले यहाँ घोषणापत्र पनि पाउनुहुन्छ। हामीले उत्पीडित राष्ट्रियताहरूको एकताका लागि, उत्पीडित राष्ट्रियताहरूको मुक्तिका लागि सङ्घीय शासन व्यवस्था आवश्यक छ र उत्पीडित वर्ग वा श्रमजीवी वर्गको मुक्तिका लागि समाजवादको प्रयोग।
होइन, उता उता।
फर्स्टमा जातीय मुक्तिका लागि सङ्घीय शासन व्यवस्था र वर्गीय मुक्तिका लागि समाजवादी व्यवस्था, यो दुईटा कुरा चाहिँ यसका सैद्धान्तिक महत्त्वका विषयहरू। र नेपालमा अहिले पनि सङ्घीय शासन छ। तपाईँहरूले सङ्घीय शासनको कुरा गर्नुहुन्छ, सङ्घीयता त आइ नै सक्यो भनेर भन्न सक्छ। हो, नेपालमा सङ्घीय शासन आइसकेको छ, तर यो सङ्घीय शासन चाहिँ कस्तो स्थितिमा छ त भन्दाखेरि यो जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो भयो। किन भन्दा यो सङ्घीय शासनले जहाँ उत्पीडित समुदायले मुद्दै गर्दैन भने त्यो सङ्घीयता के को लागि? कतिपय देशमा प्रशासनिक मोडेलको सङ्घीयताको पनि महत्त्व होला। जस्तो अस्ट्रेलिया जस्तो देशमा भन्यो भने ठुलो भूभाग छ, त्यसकारण शासन प्रशासन चलाउन गाह्रो भयो भनेर प्रशासनिक सुगमताका लागि त्यहाँ चाहिँ 6वटा प्रदेशलाई पुरै काँक्रो चिर्या जस्तो चिरेर उनीहरूले गरेका छन्, सङ्घीय शासन अप्नाएका छन् र राज्य सरकारहरू बनाएका छन्। त्यो ठुलो भूभागलाई सम्बोधन गर्ने हिसाबले ब्रिटिस साम्राज्यवादले त्यो अस्ट्रेलिया कब्जा गरिसकेपछि बनाएको प्रदेशहरू हो।
राष्ट्रिय सङ्घ।
त के हाम्रो देश अस्ट्रेलिया जस्तो ठुलो भएर हामीले सङ्घीयता मागेको हो त? आजको ज्ञान विज्ञानको युगमा यति धेरै हामीसँग सञ्चारका माध्यम छन्, यति धेरै यातायातका साधनहरू विकास भइसकेको छ। मेचीदेखि महाकाली जान अब तपाईँको चाहिँ एक दिनमा सहज पुग्न सकिन्छ भनेपछि त्यति धेरै प्रशासनिक रूपमा जटिलता हो। तर नेपालमा सङ्घीय शासनको आवश्यकता किन महसुस भयो भन्दा यहाँ लामो समयदेखि 250 वर्षदेखि जुन एकल जातीय ढङ्गबाट शासन सुरु भयो, भाषामा, संस्कृतिमा, संस्कारमा, सभ्यतामा एउटा मोनोलिथिक ढङ्गबाट सुरु भयो। विधायकी, कार्यकारी, न्यायिक अङ्गहरू पनि झन्डै झन्डै त्यस्तै बने। अहिले 62-63 सालको शान्तिपूर्ण जनक्रान्तिपछि अलिकति परिवर्तन भएको छ, तर अझै पनि आम रूपमा भन्यो भने परिवर्तन भएन। त्यसैले हामीले के भन्यो भने अब विभिन्न उत्पीडित राष्ट्रियताहरूलाई सम्बोधन गर्ने गरी स्वायत्त प्रदेशहरू बनाउनुपर्छ र त्यो स्वायत्त प्रदेशहरूको आकारका सन्दर्भमा संविधान सभाले, पहिलो संविधान सभा जसमा चाहिँ 14 प्रान्तको चाहिँ अवधारणा आएको थियो राज्य पुनर्संरचना समितिबाट, र त्यस पश्चात त्यसमा बहस भइरहँदा त्यसलाई अलिक सङ्ख्या घटाउँ भनेर आयोग गठन भइसकेपछि राज्य पुनर्संरचना आयोगले चाहिँ 10+1 भनेर 10+1 को चाहिँ एउटा सङ्घीय संरचना निर्माण गर्यो। त्यो सङ्घीय संरचना कुनै नेताको चाहनाले वा कुनै अरू उद्देश्यले देशी विदेशीहरूको चाहनाले होइन, त त्यो चाहिँ उत्पीडित राष्ट्रियताहरूलाई सम्बोधन गर्ने गरी विश्वका अनुभवहरू र नेपालको विशेषतालाई जोडेर 10+1 को अवधारणा आयो। त्यसैले हामीले के भन्यौँ त भन्दा 7 प्रदेशको अहिले जुन प्रशासनिक संरचना छ त्यो प्रशासनिक संरचनाबाट पहिचानसहितको सङ्घीयतामा जाने, प्रशासनिक संरचनाबाट पहिचानसहितको सङ्घीयतामा जाने भनेको चाहिँ के हो त भन्दाखेरि अहिलेको सङ्घीय शासन व्यवस्थालाई समुन्नत पार्ने कुरा। त्यसैले हामीले समुन्नत सङ्घीय शासन व्यवस्थाको कुरा गर्यौँ र आजको प्रशासनिक सङ्घीयताबाट यहाँको समस्या हल नहुने भएकोले नै हामीले यो विकल्प अगाडि सार्यौँ। अब यसो भनिरहँदाखेरि उत्पीडित राष्ट्रियवादहरूको पहिचानमा आधारित बनेर राज्य पुनर्संरचना आयोगले जसरी चाहिँ नेवार प्रदेश, शेर्पालुङ प्रदेश, तान्सालिङ प्रदेश यस्ता विविध प्रदेशहरूको खाका कोर्यो र यो खाका कोरिसकेपछि अब यहाँ चाहिँ जातीय राज्य हुने भयो, जातीय सङ्घीयताको चाहिँ वकालत भयो भन्ने चाहिँ अनेकौँ हौवा फिजाइयो। के हामीले जातीय राज्यको चाहिँ वकालत गर्यौँ? के हामीले जातीय सङ्घीयताको कुरा गरे हौँ? प्रश्न यो छ। कतिपय साथीहरूले बुझेर नबुझेर होइन, हामी त जातीय सङ्घीयताकै पक्षधर हो, जातीय राज्यकै पक्षधर हो भन्ने कुरा पनि गरेको पाइन्छ। तर वास्तवमा हामीले जातीय राज्य र जातीय सङ्घीयताको कुरा गरे होइन। हामीले त जातीय राज्यको विकल्पमा सङ्घीय राज्य खोजेको, एकल भाषा हुनु, एकल सभ्यता हुनु, एकल संस्कृति हुनु, त्यो चाहिँ जातीय। यदि जातीय राज्य भयो भने एउटा जातिले बसोबास गरेको ठाउँमा अर्को जातिका अधिकारहरू हुन्न। यदि जातीय राज्य हो भने त्यहाँ एकल भाषाको प्रयोग हुन्छ, एकल संस्कृतिको प्रयोग हुन्छ, एथनिक क्लिन्सिङ अनि नरहत्या नरसंहारहरू हुन्छन्। त्यसले गर्दाखेरि एउटा जातिको राज्य चाहिँ हामीले बनाउन खोजेको होइन। हामीले पहिचानसहितको सङ्घीयता भन्नु चाहिँ हिजो उत्पीडनमा परेकाहरूलाई मूल धारमा ल्याउनु, नेपालका सबै जाति भाषा धर्म संस्कृति मान्ने व्यक्तिहरूलाई केन्द्रमा साझा शासन र प्रदेशहरूमा स्वशासन दिने व्यवस्था गर्ने। अर्को भाषामा भन्ने हो भने केन्द्रमा साझा राज्य जसमा चाहिँ सबैको समानुपातिक प्रतिनिधित्व होस् र प्रदेशहरूमा स्वायत्त राज्य बनाउने भनेको होइन। यस्तो स्थितिमा हामीले केन्द्रमा बनाउने राज्य पनि समानुपातिक समावेशी हुन्छ, प्रदेशमा बनाउने राज्य पनि समानुपातिक समावेशी हुन्छ। भनेपछि अब यो ताम्सालिङ प्रदेशमा भोलि जुन राज्य सत्ता हामी सिर्जना गर्छौँ, जुन विधायिका सिर्जना गर्छौँ, हामीले भने जस्तो पूर्ण समानुपातिक समावेशीको यो विधायिका होस्, जसमा यहाँको जातीय जनसङ्ख्या यहाँको विधायिकामा अभिव्यक्त होस्, हैन। यहाँको विधायिकामा अभिव्यक्त हुने भनेको तामाङको प्रतिनिधित्व तामाङको जनसङ्ख्या अनुसार, खसको प्रतिनिधित्व खसको जनसङ्ख्या अनुसार, आर्यको आर्यको प्रतिनिधित्व, त्यसैले नेवारको नेवार वा जनजातिहरूको जनजाति, हैन, शिल्पी समुदायको उहाँहरूको जनसङ्ख्याको अनुपातमा, यसरी हामी पूर्ण समानुपातिक संसद, ताम्सालिङ संसद हुनेछ, जसमा तामाङ मात्र हुने होइन। अनि यहाँको चिफ मिनिस्टर पनि जनताद्वारा प्रत्यक्ष निर्वाचित समावेशी प्रकृतिको मन्त्रीमण्डल हुने गरी कार्यकारी बनाउनु, हैन। मुख्यमन्त्री एउटा समुदायको छ भने उपमुख्यमन्त्री अर्को समुदायको हुन सक्छ। मुख्यमन्त्री एउटा लिङ्गको छ भने अर्को उपमुख्यमन्त्री अर्को लिङ्गको, हैन। मुख्यमन्त्री एउटा क्षेत्रको वा एउटा कुनै भेगको पर्यो भने उपमुख्यमन्त्री अर्को भेगको पर्छ। यो ढङ्गले हामी पूर्ण समानुपातिक समावेशी संसद र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री केन्द्रमा पनि त्यही हामी चाहन्छौँ। र वास्तवमा हाम्रो विधान यहाँ छ। त्यो विधान लेखिरहँदाखेरि पनि त्यहाँ के कुरा छ भन्दा प्रत्यक्ष निर्वाचित महाधिवेशनद्वारा प्रत्यक्ष निर्वाचित पार्टीको अध्यक्ष र केन्द्रीय समिति पूर्ण समानुपातिक। किन हामीले यो भन्यौँ? हामी राज्यमा चाहिँ कुरा गर्छौँ समानुपातिक समावेशीको, अनि पार्टीमा चाहिँ आफ्नो हात बलियो भएपछि आफू अनुकूल व्याख्या गरेर जान्छौँ र त्यहाँ चाहिँ गर्न सक्दैनौँ भने त्यो ढोङ्गीपना हुन्छ, त्यो पाखण्डीपन हुन्छ। अनि देशमा चाहिँ तपाईँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति पूर्ण समानुपातिक संसद भन्नुहुन्छ, अनि पार्टीमा चाहिँ प्रत्यक्ष निर्वाचित अध्यक्ष र पूर्ण समानुपातिक केन्द्रीय समिति बन्नुपर्छ भन्न किन सक्नुहुन्न? त्यसो भएर हुन सकेन भने समस्याहरू आउँछ। हो, हामी सङ्क्रमणकालमा छौँ, भर्खर निर्माणाधीन पार्टी छ। यो निर्माणाधीन पार्टी भएको हुँदाखेरि हामीले चाहेर पनि पार्टी सदस्यहरू बनिसकेका छैनन्, कतिपय समुदायका छैनन्, कतिपय लिङ्गका छैनन्, कतिपय क्षेत्रका छैनन्। यो कुरालाई सङ्क्रमणकालीन समस्याको रूपमा पार्टीले ग्रहण गर्दै अहिलेलाई हामीले त्यसलाई स्वीकार्यौँ। तर पार्टीको महाधिवेशन हुन्छ, पार्टीका प्रदेश अधिवेशनहरू हुन्छ, त्यहाँ त कमसेकम चाहिँ अब हामीले प्रत्यक्ष निर्वाचित अध्यक्ष र प्रत्यक्ष पूर्ण समानुपातिक प्रदेश समितिहरू, केन्द्रीय समितिहरू त्यसरी बनाउन सक्नुपर्छ। त्यसमा लैङ्गिक रूपमा पनि क्षेत्रहरू पनि कसैलाई अन्याय हुँदैन। त्यसैले हाम्रो पार्टीले विधानमै पनि यो व्यवस्था गरिसकेको हुँदा सबै साथीहरूले विधानको पालनाको पक्षमा जोड दिनुपर्छ। आफू अनुकूलको मात्रै व्याख्या गर्ने प्रवृत्तिलाई चाहिँ कमजोर बनाउनुपर्छ। हामी के देख्छौँ, हाम्रो अब अविकसित देश छ, हैन, सामन्तवादको प्रभाव पार्टीहरूमा पनि रहेका छन्, जसले गर्दा काङ्ग्रेस र कम्युनिस्टले यस्तो गरिरहेको छ अनि हामीले कहाँ गर्न सक्छौँ भन्ने कुराहरू पनि कहिलेकाहीँ उठ्छ। म के भन्छु भने पार्टी भनेको नीति प्रधान हो, नेता प्रधान हुनुहुन्न। आज यो मञ्चमा बस्नेहरू भोलि चाहिँ त्यहाँ तल हुन सक्छ, आज तल भनेकाहरू माथि हुन सक्छ। राजनीतिक रूपमा हामीले पार्टीलाई दुई चारजना नेताहरूको जमिनदारी होइन, यो चाहिँ सबैको साझा हो। त्यसैले हाम्रो पार्टीको विधानले के भन्यो भन्दाखेरि पार्टीको सार्वभौम सत्ता कार्यकर्तामा निहित हुन्छ। सायद तपाईँले कुनै पार्टीमा त्यो शब्द देख्नुहुन्न, पार्टीको सार्वभौम सत्ता कार्यकर्ताहरूमा निहित भनेपछि जो कार्यकर्ताहरू हो उनीहरूले यो पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ। यो ढङ्गको एउटा नयाँ व्यवस्थाको हामीले कुरा गरेका छौँ। त्यसैले समुन्नत सङ्घीय समाजवादले सङ्घीय शासन प्रणालीको माध्यमबाट समाजवादलाई अगाडि बढाउने भनेको केन्द्र, प्रदेश, स्थानीय तहको सबै कुरालाई अगाडि बढाउने भनेको हो।
यस अर्थमा म के भन्न चाहन्छु भने हामीले भनेको सङ्घीय शासन व्यवस्था पनि अहिलेको सङ्घीयताभन्दा समुन्नत सङ्घीय व्यवस्था हो र हामीले भनेको समाजवाद पनि विश्वका ज्ञान विज्ञान, नेपालको विशेषता, यहाँको राजनीतिक अनुभवहरू, यी सबै कुरालाई लिएर समुन्नत पारिएको। त्यसैले हाम्रो समाजवाद पनि समुन्नत समाजवाद। यस हिसाबले हामी के भनिरहेका छौँ त भन्दाखेरि यो समाजवादमा पनि काङ्ग्रेसको जस्तो नवउदारवादी ट्रेन्ड हाबी हुनु हुँदैन। बजार अर्थतन्त्रले सम्पूर्ण कुरा नियन्त्रण गर्ने गरी जानु हुँदैन। त्यसरी गयो भने सामाजिक उत्तरदायित्व हुँदैन। समाजका पिछडिएका वा समाजका उत्पीडित क्षेत्रहरू उनीहरू दमित हुन्छ। ठुला ठुला नोकरशाही पुँजीपति, एकाधिकार पुँजीपति वा कमिसनखोर पुँजीपतिहरू चाहिँ ठुला बन्छन् र राष्ट्रिय पुँजीपतिहरू, उद्यमशील व्यक्तिहरू तल पर्छन्। त्यसैले बजार नै सब थोक हो भनेर जान सक्दैन। बजार नै सब थोक भन्दा त ठुलो माछाले सानो माछाले खान्छ भने जस्तै भयो। त्यसैले काङ्ग्रेसले जुन एउटा सामाजिक उत्तरदायित्व विहीन कुरा गरिरहेको छ त्यो कुरा हामी मान्न सक्दैनौँ। त्यसैले नेपाली काङ्ग्रेसले समाजवादको कुरा त गर्यो, तर उसले समाजवादको कुरा गर्दा पश्चिम युरोपको एकल जातीय देशहरू, पश्चिम युरोपका प्राय धेरै देशहरू एकल जातीय छन्, त्यहाँ प्रयोग भएको समाजवादलाई आफ्नो मोडेल भन्दै ल्याउँदा जातीय उत्पीडन, यहाँको चाहिँ उत्पीडित राष्ट्रियताहरूको मुक्ति जस्ता कुराहरूलाई उसले सम्बोधनै गर्न सकेन। त्यसकारण उसले चाहिँ पार्टीको निर्माण र आफू सत्तारूढ हुँदा सरकारको निर्माणमा त्यहाँ एकल जातीय हाबी भयो। अब कम्युनिस्ट पार्टीको भन्ने हो भने अहिले नै पनि तपाईँहरूले हेर्नुहोस्, अहिलेको सरकार कसरी चलिरहेको छ। यो सरकारको संरचनाभित्र, अहिलेको कर्मचारी तन्त्रभित्र आफ्नै हुकुमी शासन जसरी चलाइरहेको छ, इतिहासमा कुनै पनि प्रधानमन्त्रीले नगरेका कुराहरू सम्पूर्ण शक्ति आफूमा निहित गर्ने, राजा महाराजाको जस्तो गरी अहिले जे जति अधिकारहरू छन्, भौतिक योजना मन्त्रालयमा ठुला प्रोजेक्टहरू छन्, राष्ट्रिय गौरवका छन्, त्यो पनि प्रधानमन्त्री मार्फत ल्याउनु पर्ने, अख्तियार पनि प्रधानमन्त्रीको मार्फत ल्याउनु पर्ने, भ्रष्टाचारसँग सतर्कता केन्द्रहरू पनि प्रधानमन्त्रीको मार्फत ल्याउनु पर्ने, जे जति चाहिँ राज्यका महत्त्वपूर्ण अङ्गहरू छन् ती सबै आफ्नो मार्फत ल्याएर अगाडि बढाउन खोज्ने प्रवृत्ति देखियो। यो भनेको वास्तवमा कम्युनिस्ट पार्टीहरूले विगतमा जुन सर्वहारा वर्गको अधिनायकत्व सहितको चाहिँ समाजवाद लागू गर्छु भन्थे, अहिले व्यवहारमा ओलीले चाहिँ सर्वहारा वर्गको अधिनायकत्वै लागू गर्ने किसिमका कुराहरू गर्छन् र त्यो सर्वहारा वर्ग पनि वास्तवमा उनीहरू सर्वहारा पनि होइन, जो चाहिँ देशका अहिले साँच्चै भने नवधनाढ्य खरबौँका मालिकहरू बनेका त्यस्ता नेताहरूले अधिनायकत्व चलाइरहेका छन्। त्यसकारण कम्युनिस्ट पार्टीले जुन ढङ्गले चाहिँ अहिले व्यवहार गरिरहेको छ त्यो राजकीय समाजवादको मोडेलमा कुनै भिन्नता छैन, त्योभन्दा फरक ढङ्गले उनीहरू गएकै छैन। त्यसो भएको हुँदाखेरि हामीले यो प्रकृतिको समाजवाद होइन, न त हामीले भनेको समाजवाद काङ्ग्रेसले भने जस्तो लोकतन्त्रका नाममा जे पनि गर्न छुट हुने समाजवाद, न त कम्युनिस्टले भने जस्तो माथिबाट लाग्ने समाजवाद। हामीले भनेको समाजवाद एउटा जरैबाट उठेको, होइन, तलबाट उठेको। हामीले भनेको समाजवाद समावेशी प्रकृतिको, हामीले भनेको समाजवाद सङ्घीय शासन व्यवस्था भएको, हामीले भनेको समाजवाद राज्य नियन्त्रित नभएर आफ्नो भावनालाई प्रस्फुटित गर्न सक्ने समाजवाद, आफ्नो पहलकदमी स्थापित गर्न सक्ने समाजवाद। त्यसैले यस्तो प्रकृतिको समाजवाद विश्वकै लागि एउटा नवीन ढङ्गले हामी चाहिँ स्थापित गर्न खोजिरहेछौँ। यो ढङ्गबाट समुन्नत सङ्घीय शासन व्यवस्था सहितको समाजवादी व्यवस्था भएकोले नै हामीले यसलाई चाहिँ समुन्नत सङ्घीय समाजवाद भनौँ। अब यो वैचारिक राजनीतिक दिशामा गइसकेपछि यो काङ्ग्रेस र कम्युनिस्ट भन्दा यो भिन्न छ र यसले एउटा नवीन कुरा अगाडि सारेको छ र विश्व समाजवादी आन्दोलनमा एउटा नयाँ प्रयोग चाहिँ हामीले गर्न खोजिरहेका छौँ। यसले बहुराष्ट्रता सहितको समाजवादलाई प्रस्तुत गर्दछ। त्यसकारण समुन्नत सङ्घीय समाजवाद विचारको क्षेत्रमा हाम्रो दोस्रो र भिन्नता। त्यसैले अब सङ्गठनात्मक क्षेत्रमा पनि मैले केही कुराहरू अघि भने, वैचारिक महत्त्वका केही कुरा मैले विधानका कुराहरू गरेँ। त यो नयाँ ढङ्गको पार्टी भएको हुँदाखेरि यो एउटा यस्तो राजनीतिक राष्ट्रिय शक्ति, त्यो राष्ट्रिय शक्ति चाहिँ हिमाल पहाड तराई मधेस सबैलाई चाहिँ समेट्न सक्ने बन्यो। त्यो मेचीदेखि महाकालीसम्मलाई चाहिँ समेट्न सक्ने त्यो देखियोस्। त्यसैले यो ढङ्गको चाहिँ पार्टीमा एउटा राष्ट्रिय चरित्रको, अर्को समानुपातिक समावेशी र एउटा यस्तो सङ्गठनात्मक जालो जसले सिङ्गो नेपाललाई अगाडि बढाउन सकोस्, यस प्रकृतिको नयाँ ढङ्गको पार्टीको हामीले कुरा गरेका छौँ। तर के नयाँ ढङ्गको पार्टी घोषणा हुने बित्तिकै बन्छ त? बन्दैन। चिनमा एउटा नीति कथा छ नि, एकदम भान्सामा सधैँ चाहिँ मुसा आएर दुःख दियो होइन। त्यो मुसा आएको दुःख दिएपछि त्यसलाई के लाग्यो भने अब यसलाई कसरी हटाउने भनेपछि अब बजारमा चाहिँ औषधि खोज्ने, बजारमा औषधि खोज्ने क्रममा उनले चाहिँ के देखेछन् भने एउटा पुस्तक देखेछ।
कार्यक्रम सुरु हुन्छ।
त्यो पुस्तकमा के लेखिरहेको रहेछ भने एउटा मन्त्र थियो, मुसा मार्ने मन्त्र भन्ने लेखिरहेको थियो। अनि त्यो मान्छेले मुसा मार्ने मन्त्र भएपछि अब यही किताब लिएर जानु पर्यो भनेर घर गए। घर गइसकेपछि उनले के गरे त भने अब पख्लास मुसा तिमीहरूले देख्छस् अब भने र त्यो किताब पल्टाएर जहाँ चाहिँ मुसा मार्ने औषधि भनेर लेखिरहेको थियो त्यो चाहिँ टक्क भान्सामा राखिदिए। भान्सामा राखिदिएपछि ऊ आनन्दले सुते होइन। भोलिपल्ट चाहिँ उसले भने अब त सब मुसाहरू मरिसक्यो होला, मुसा मार्ने मन्त्र त मैले त्यहाँ भान्सामै राखिदिएको छु भनेर हेर्न जाँदा त त्यो मुसा मार्ने मन्त्र जे लेखिएको थियो त्यो किताब चाहिँ सबै च्यापचुप गरेर खाइदिएछ क्या। त्यसैले हामीले चाहिँ नयाँ ढङ्गको पार्टी भन्ने अनि काम गर्ने शैली पुरानै घरको भयो भने नयाँ ढङ्गको बन्दैन। र पार्टीमा फेरि यो पनि हुँदैन। दन्ते कथाका राजकुमारहरू हेर्नुहुन्छ नि तपाईँहरू, दन्ते कथाका राजकुमारहरूको चाहिँ कथा पढ्दाखेरि हामी के देख्छौँ भने यस्तो एउटा सुन्दर व्यक्तिको परिकल्पना गरेको हुन्छ, उसले जे कुरा चाह्यो त्यो कुरा उसले भेट्छ त्यो होइन। दन्ते कथामा त त्यो हुन्छ। त्यसैले दन्ते कोठाको राजकुमारले जस्तो पौरखले पार्टी हुन्छ, पार्टीमा त्यस्तो कोही राजकुमार पनि हुँदैन होइन। यसको चाहिँ कुरालाई ध्यानमा राखेर हामीले पार्टीमा सबै नेता कार्यकर्ताहरू छन्, हामी नेतृत्वमा छौँ होइन। म के भन्छु भने पार्टी निर्माणमा नेताहरूको मात्रै भूमिका हुन्छ भन्ने सोच राख्नु हुँदैन। पार्टी निर्माणमा कार्यकर्ता नै मेजर कुरा हो, किनभने गाउँ गाउँमा गएर कोही नेताले चाहिँ सङ्गठन गरिरहेको हुँदैन। उनीहरू त आउँछन्, मञ्चमा बोल्छन्, जान्छन्, तर गाउँ गाउँमा सामना गर्ने त कार्यकर्ता हो नि। त्यसैले जबसम्म कार्यकर्ताहरू प्रशिक्षित हुँदैन, जबसम्म कार्यकर्ताले यो पार्टी मेरो हो भनेर अपनत्व ग्रहण गर्दैन, दुई चारजना नेताहरूले चाहँदैन पार्टी बन्दैन होइन। महाभारतमा कृष्ण भगवान जस्तो कोही नेता छैन। हामी त कमी कमजोरी सहितका छौँ, मेरा कमजोरी छन्, तपाईँहरूका कमजोरी छन्। ती कमी कमजोरीहरूलाई आफूले चिनेर अब नयाँ ढङ्गले त्यो पार्टीलाई निर्माण गरौँ भन्ने भयो भने हाम्रो सङ्गठनात्मक शक्ति निर्माण हुन्छ। अब हामीले केही समयमै यो समायोजनको कुरा सक्ने, त्यसपछि पार्टी विस्तार तथा सुदृढीकरण अभियान भनेर गाउँ गाउँमा नेताहरू जाने, एउटा अभियन्ताहरू खट्ने, पार्टी प्रवेशलाई लहरको रूपमा चाहिँ ल्याउने।
यस हिसाबले चाहिँ एउटा विश्व अभियान, छोटकरीमा मैले विश्व अभियान भने पार्टी विस्तार तथा सुदृढीकरण अभियान, यो चलाउने चाहिँ हाम्रो अहिले प्रस्ताव छ। केन्द्रीय समितिमा यसबारे छलफल भइरहेको छ। अब त्यसरी नै अर्को महत्त्वपूर्ण कुरा कार्यशैलीको पनि मैले कुरा गरेँ, हैन। अब हामीले सिद्धान्त र व्यवहारलाई दुई ठाउँतिर चाहिँ फर्काइयो भने सिद्धान्त चाहिँ कोशीवारी, व्यवहार चाहिँ कोशी पारी भयो भने के पार्टी बन्छ? त्यहाँ सिद्धान्तसँग हाम्रा राजनीतिक व्यवहारहरूको तादात्म्यता मिल्नुपर्छ। भन्न चाहिँ हामी समाजवादी भन्छौँ, तर समाजवादी भन्दा समाजलाई महत्त्व नदिइकन खालि चाहिँ दुई चारजना नेता कार्यकर्ता वडामा पनि त्यही गर्छौँ, जिल्लामा पनि त्यही गर्छौँ, प्रदेशमा पनि त्यही गर्छौँ भन्ने हुँदैन। म भन्न चाहन्छु प्रदेशका प्रत्येक अध्यक्षले र पदाधिकारीहरूले टिमवर्क गर्नुपर्छ र टिमवर्कको भावनाबाट काम गर्नुपर्छ। पार्टीलाई अनुशासित ढङ्गले चलाउनुपर्छ। पार्टी चाहिँ एउटा प्रतिस्पर्धामा श्रेष्ठता स्थापित गर्न सक्ने, प्रतिस्पर्धा र पहलमा श्रेष्ठता स्थापित गर्न सक्ने पार्टी बन्नुपर्छ। निर्वाचन हुँदा निर्वाचनमा श्रेष्ठता स्थापित गर्नुपर्छ, आन्दोलन हुँदा आन्दोलनमा श्रेष्ठता स्थापित हुनुपर्छ र जनसङ्घर्षको कार्यनीति के हो भने त्यहाँ पनि हाम्रो हर ठाउँमा प्रतिस्पर्धा र पहल कदमीमा नेतृत्व लिने यो कुरालाई ध्यानमा राख्नुपर्छ। अब प्रतिस्पर्धा र पहल कदमीमा चाहिँ ध्यान नदिने अनि मै नेता हुनुपर्छ भनेर नेतृत्वको दाबी गर्ने त्यसरी हुँदैन। नेतृत्व दाबी गरेर पाउने कुरा होइन। पार्टीको नेतृत्व भनेको विचारले, सङ्गठनात्मक क्षमताले, कार्यशैलीले पाउने हो।
उपस्थित सम्पूर्ण
कोही पनि नेता कार्यकर्ताको समर्थनमा, कार्यकर्ताको धेरैभन्दा धेरै मतको आधारमा बन्नु।
यस सहकारी संस्थाको तेस्रो वार्षिक साधारण सभालाई स्वागत गर्न चाहन्छु।
त्यसैले हाम्रो कार्यशैली म के भन्न चाहन्छु भने प्रतिस्पर्धा र पहल कदमीमा स्थापित गर्न सक्ने त्यो भएर जानुपर्छ।
र हाम्रो यो साधारण कार्यक्रम भएको
र हाम्रो मुख्य कार्यभार पनि के हो त भन्दा जनसङ्घर्षको दिशाबाट अगाडि बढ्दै पार्टीलाई एउटा सशक्त सङ्गठनात्मक शक्तिको रूपमा स्थापित गर्ने, यही कुराहरूलाई नै हामीले जोड दिएका छौँ।
पनि सलाहकार कार्यक्रममा अगाडि बढ्न सर्वप्रथम आसन ग्रहणको कार्यक्रम हुनाले ड्यासमा आसन ग्रहणको लागि सम्पूर्ण
यसरी हेर्दा हाम्रो पार्टी काङ्ग्रेसभन्दा पनि धेरै हिसाबले भिन्न छ, कम्युनिस्टभन्दा पनि धेरै हिसाबले भिन्न छ।
यस पत्रकार अध्यक्ष डाक्टर केबी महतोज्यूलाई आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु।
र अब यो कुरा तपाईँ हामीले तल चाहिँ प्रयोग गरेर आफ्नो
त्यसै गरी आसन ग्रहणको लागि
ठाउँमा, आफ्नो कार्यक्षेत्रमा कार्यान्वयन गर्न मात्रै पार्टी बन्छ भन्ने कुरालाई हामीले भुल्नु हुँदैन।
नारायणजीलाई पनि गर्दछु र आसन ग्रहणकै क्रममा कुमार राईज्यूलाई पनि आसन।
अब म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने आज जुन